साथीहरु, तपाईहरुले फेसबुक त चलाइराख्नु भएको छ तर पासवर्ड चेन्ज गर्न जान्नु भएको छैन। अझ भनौँ त तपाईले फेसबुक खोल्दा नम्बरबाट खोल्नुभयो, अहिले इमेल राख्न जान्नु भएको छैन, अथवा तपाईले इमेलबाट खोल्नुभयो अहिले नम्बर राख्न जान्नु भएको छैन भने सो साथीहरु कसरी राख्ने त आजको भिडियोमा म तपाईलाई यही कुरा सिकाउन गइरहेको छु त। जस्तै तपाईको नम्बर हरायो बिग्रियो भने सो तपाईले फेसबुक खोल्नु पर्ने इमेलको मार्फत पनि फेसबुक खोल्न सक्नुहुन्छ। यद्यपि तपाईले चाहिँ त्यहाँनिर इमेल बिर्सिनु भयो थाहा छैन भने तपाईले नम्बरको मार्फत पनि ओटिपी कोड जान्छ अनि त्योबाट पनि खोल्न सक्नुहुन्छ त। यो एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको छ साथीहरु, फेसबुक क्रिएटर साथीहरु र फेसबुक चलाउने साथीहरुको लागि भिडियोलाई सेयर पनि गरिदिनु होला र भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिम समय हेर्नु होला, कसरी पासवर्ड चेन्ज गर्ने र कसरी तपाईले इमेल र मोबाइल नम्बर एड गर्ने सबै कुरा सिकाउन गइरहेको छु त। सो भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब र तपाईले फलो गरेर पनि जोडिदिनु होला। अब कसरी चेन्ज गर्ने त त्यसको लागि सबैभन्दा पहिला तपाई आफ्नो फेसबुकमा जानु होला। यहाँनिर म फेसबुकमा गइ जान्छु। त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर आफ्नो यहाँनिर यो फोटोमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँनिर तपाईहरु चाहिँ यो सेटिङको अप्सनमा दाब्नु होला है त। योमा दाबिसकेपछि साथीहरु अब तपाईलाई म पहिला चाहिँ पासवर्ड कसरी चेन्ज गर्ने त्यो कुरा सिकाउँछु, अनि त्यसपछि म तपाईहरुलाई इमेल र नम्बर कसरी एड गर्ने त्यो कुरा सिकाउँछु है त। अब त्यसको लागि सबैभन्दा पहिला यहाँनिर पर्सनल डिटेल्समा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरु यहाँनिर स्क्रल डाउन गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले सेक्युरिटी एन्ड पासवर्ड भन्ने है त। सो यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरु सबैभन्दा पहिला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लगइन रिकभर भनेको छ, सो पासवर्ड एन्ड सेक्युरिटी। अब तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु भने तपाईको यस्तै नाम आउँछ। यस्तै नाम आएपछि यहाँनिर यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्छ अब यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड भनेको छ। अब यहाँनिर पनि एउटा सिम्पल दिइरहेको छ, जस्तै तपाईले पासवर्ड राख्दाखेरि तपाईले एड्रेस ह्यास हैन, सो त्यो टाइपले चाहिँ राख्न सक्नुहुन्छ, स्मल अथवा क्यापिटल त्यो तरिकाले है त। सजिलो पासवर्ड चाहिँ नराख्नुहोस् भनेर यहाँनिर सिम्पल पनि दिइरहेको छ। अनि तपाईहरुले चाहिँ यहाँनिर करेन्ट पासवर्ड तपाईको अहिले जुन चलिरहेको छ त्यो पासवर्ड लगाउनु होला। त्यसपछि यहाँनिर न्यू पासवर्ड अनि न्यू पासवर्ड भनेको यो दुईटै ठाउँमा चाहिँ एउटै पासवर्ड लगाइदिनु होला। त्यसपछि तपाईहरुले यहाँनिर टिक लगाएर तल चाहिँ चेन्ज पासवर्ड गरिदिनु होला है त। सो यति गर्नुभयो भने तपाईको पासवर्ड नयाँ चेन्ज हुन्छ। सो यही तरिकाले तपाईले आफ्नो फेसबुकको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है त। अब म तपाईहरुलाई अर्को कुरा सिकाउँछु, त्यसको लागि पनि यहाँनिर सिधै यसरी ब्याक गरिदिनु होला। ब्याक गरिसकेपछि साथीहरु जो तपाईले मोबाइल नम्बरबाट फेसबुक खोल्नुभएको थियो अब इमेल लगाउन चाहनुहुन्छ र इमेल अलरेडी छ इमेलबाट खोल्नुभएको नम्बर लगाउन चाहनुहुन्छ भने त्यसको लागि पनि यहाँनिर देख्न सक्नुहुन्छ पर्सनल डिटेल्स भन्नेमा। सो यहाँनिर यसरी यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु भने यहाँनिर जो मैले ब्लर गरेको छु यहाँनिर मेरो इमेल अलरेडी छ। सो तपाईहरुको यहाँनिर डेट अफ बर्थडे देखिन्छ अथवा आइडेन्टिटी कन्फर्म भन्ने देखिन्छ। सिधै तपाईहरु चाहिँ यो यहाँनिर चाहिँ तपाईले कन्ट्याक्ट इन्फोमा यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गर्नु भने साथीहरु यहाँनिर मेरो अलरेडी सो इमेल देखिरहेको छ। सो अब तपाईहरुले चाहिँ नयाँ एड गर्ने हो, त्यसको लागि चाहिँ तल देख्न सक्नुहुन्छ एड न्यू कन्ट्याक्ट भनेको छ, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु भने साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ तपाईले एड मोबाइल नम्बर अथवा तपाईले मोबाइल नम्बर यहाँनिर एड गर्न सक्नुहुन्छ अनि एड इमेल भनिरहेको छ, यसमा तपाईले एड गर्न सक्नुहुन्छ है त। तपाईले यहाँनिर एड गर्नुभयो भने जस्तै यहाँनिर म एड मोबाइल नम्बरमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिरबाट मोबाइल नम्बर राख्न सकिन्छ अनि तल सेभ गर्न सकिन्छ है त। इमेलको प्रक्रिया पनि त्यही नै रहेको छ। जस्तै म ब्याक गरिदिन्छु। अहिले तपाईको चाहिँ रिसेन्टली त्यहाँनिर मोबाइल नम्बरबाट खोल्नुभएको अथवा इमेलबाट खोल्नुभएको सो यहाँनिर चाहिँ पहिला सो भइदिन्छ। अब तपाईले अर्कै इमेल पनि लगाउन सक्नुहुन्छ, अर्कै नम्बर पनि लगाउन सक्नुहुन्छ त। यति लगाइसके पश्चात साथीहरु तपाईको त्यहाँनिर इमेल छैन तपाईसँग भने नम्बरबाट खोल्न सक्नुहुन्छ, नम्बर छैन भने इमेलबाट पनि फेसबुक लगइन गर्न सक्नुहुन्छ त। साथीहरु यो भिडियो हेरेर तपाईले बुझिसक्नुभएको छ आफ्नो फेसबुकमा पासवर्ड कसरी चेन्ज गर्ने र तपाईले नम्बर अथवा इमेलबाट केबाट खोल्नुभएको दुवैलाई कसरी आफ्नो इमेल र नम्बरलाई कसरी एड गर्ने यही कुरा सिकाइसकेको छु। यो भिडियो हेरेर तपाईले बुझिसक्नुभएको छ। भिडियो मन परे सेयर पनि गरिदिनु होला र यस्तै यस्तै फेसबुक सम्बन्धी जानकारी बुझ्न पाउन चाहनुहुन्छ भने साथीहरु फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला र केही बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला, तपाईहरुको कमेन्ट हेरेर म रिप्लाई दिनेछु है त। Thanks for watching.